नमस्कार, आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला प्लानेटरी तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो आजको विज्ञान। हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार ठिक 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विज्ञान सम्बन्धी भइगरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, सुरु गर्नेछौँ हाम्रो नियमित स्तम्भ विज्ञान गतिविधिबाट। शरीरमा भएको प्रशस्त मात्रामा चिनीहरू हुने गर्दछ र यदि त्यो शरीरमा त्यो चिनीको मात्रा बढी भयो भने मधुमेह अर्थात् डायबिटिज रोग लाग्ने गर्दछ। डायबिटिज विभिन्न प्रकारका हुन्छन्। अन्वेषकहरूले डायबिटिज टाइप 2 को लागि अल्ट्रासाउन्डद्वारा उपचार गर्ने विधि पत्ता लगाएका छन्। आउनुहोस्, हेर्नेछौँ यो सम्बन्धी एक जानकारी। मधुमेहले शरीरमा भएका विभिन्न अङ्गलाई असर गर्ने गर्दछ। प्यानक्रियाजले पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्न नसकेमा वा उत्पादन भएको इन्सुलिनप्रति शरीरका कोषहरूले राम्रोसँग प्रतिक्रिया जनाउन नसकेमा उत्पन्न हुने समस्या हो डायबिटिज। पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्न नसकेका कारण डायबिटिज टाइप 2 उत्पन्न हुने गर्दछ। अव्यवस्थित खानपान र व्यायामको कमीका कारण डायबिटिज टाइप 2 बढेको देखिन्छ। दशौं वर्षको अनुसन्धानपछि येल युनिभर्सिटी र जीईको सहकार्यमा अन्वेषकहरूले रगतको ग्लुकोजलाई सन्तुलनमा राख्न प्रभावकारी हुने नयाँ अल्ट्रासाउन्डको विकास गरेका छन्। येल स्कुल अफ मेडिसिनका एन्डोक्रोनोलोजीका सहायक प्रोफेसर र अनुसन्धानकर्ता राइमोन्ड हर्जोगका अनुसार डायबिटिज टाइप 2 भएका बिरामीहरूको मुख्य समस्या इन्सुलिन प्रतिरोध रहेको पाइएको छ। जब मानिसले खाना खाँदछ, उसको शरीरले इन्सुलिन निकाल्दछ र इन्सुलिनले कोशिकाहरूलाई रक्त प्रवाहमा ग्लुकोज लिनका लागि जानकारी गर्दछ। जब बिरामीहरूको शरीरमा भएको इन्सुलिनले जानकारी दिन बन्द गर्दछ, रक्त कोशिकाहरूले रगतबाट ग्लुकोज लिन सक्दैनन्। तर अल्ट्रासाउन्डले ग्लुकोज रेगुलेट जिम्मेवार गर्ने पत्ता लगाएको उनीहरूले बताएका छन्। शरीरमा इन्सुलिनका लागि अति आवश्यक हुने ग्लुकोजलाई पाचन प्रक्रियामा हर्मोनहरूले मुख्यतः रेगुलेट गर्ने गर्दछ। गत मार्च 31मा प्रकाशित अनुसन्धान अनुसार मुसामा लागेको मधुमेहमा यो उपचार विधि प्रयोग गरेर ग्लुकोजको स्तर कम गर्न सक्षम भएको वैज्ञानिकहरूले दावी गरेका छन्। वर्षौंको अनुसन्धान पश्चात स्नायु प्रणालीमा कति मात्रामा शरीरले ग्लुकोज लिन सक्छ भन्ने कुरा पाचन प्रक्रियामा हाइपोथालामसले भूमिका खेल्ने पत्ता लगाएको अन्वेषकहरू बताउँछन्। परिधि स्नायु प्रणालीले भेला गरेका सारा जानकारीहरू मस्तिष्कले समन्वय गरेको हुन्छ र कति ग्लुकोज प्रयोग गर्ने र सञ्चित गर्ने निर्णय गर्दछ। अल्ट्रासाउन्ड उपचार प्रयोग गरेर सो जानकारी मस्तिष्कमा पठाउन जिम्मेवार हुने स्नायुलाई लक्ष्य गरेको अन्वेषकहरू बताउँछन्। यो अल्ट्रासाउन्ड तरिका कतिको प्रभावकारी हुन्छ भन्ने कुरामा चिकित्सीय रूपमा मधुमेह रोग सुरु भएका र भइसकेकामा परीक्षण भइरहेको अन्वेषकहरूले बताएका छन्। के तपाईँ लामो समयसम्म बाँच्न सक्नुहुनेछ? यदि त्यसो हो भने वैज्ञानिकहरूले एक खोज गरेर पत्ता लगाएका छन् कि तपाईँको बुढ्यौलीपना अथवा तपाईँको युवा अवस्थालाई यथावत राख्नको निम्ति। यसै सम्बन्धी यो एक रिपोर्ट। विज्ञानमा भएको एक खोजले तपाईँ दीर्घजीवी हुन सक्ने तथ्यको खोज गरेको छ। अस्ट्रेलियाका एक जीवविज्ञान अन्वेषकले बुढ्यौलीपनालाई कम गर्न सकिने कुरा पत्ता लगाएका छन्। हाल मानवको सब रोगहरूलाई आधुनिक चिकित्साले सम्बोधन गर्दै आएको छ। अस्ट्रेलियाका जीवविज्ञान अन्वेषक र हार्वर्ड विश्वविद्यालयका प्राध्यापक डेभिड सिन्क्लेयर र उनको टिमले बुढ्यौली हुने प्रक्रियालाई सुस्त गर्ने र वृद्ध भएकाहरूलाई पुनः युवावस्थामा फर्काउन अग्रसर गर्ने कुरा पत्ता लगाएका छन्। वृद्ध हुनु वा बुढ्यौलीपना हुनु नै एक रोग भएको अन्वेषक सिन्क्लेयर बताउँदछन्। सोही कुरालाई चिकित्सा विज्ञानमा गहन अध्ययन र अनुसन्धान मार्फत सो तथ्य पत्ता लगाएका छन्। उनीहरूले गरेको परीक्षणमा दाजुबहिनी मुसामा एउटालाई जस्ताको तस्तै राखेर र अर्कोलाई आनुवंशिक रूपमा छिटो उमेर बढ्ने प्रक्रियामा राखेर सो परीक्षण गरेको बताएका छन्। उनीहरूले विशेष प्रोटिन मार्फत सो मुसाका वयस्क कोषाणुहरूलाई स्टेम कोषाणुमा परिवर्तन गरेको बताए। सो अनुसन्धानमा रेटिना क्षति भई आँखाको दृष्टि कमजोर भएको एक बुढो मुसाले पूर्ण देख्ने शक्ति पाएको बताएका छन्।
आँखामा क्षति भएका न्युरोन्सहरू बिस्तारै नयाँ हुँदै र तरुणपनामा परिवर्तन हुँदै गएको र त्यो निकै महिनासम्म रहेको टोलीले बताएका छन्। सो मुसाको मस्तिष्कलाई रिभर्स गरे पश्चात वृद्धपना हराएर गएको र सम्झनाहरू पुनः फर्किएको उनीहरूको अनुसन्धानले बताएको छ। अन्वेषक सिन्करका अनुसार बुढ्यौलीपना कम गर्ने हो भने हरिया तरकारीहरू खाने, कम खाने, सके दिनमा एक छाक खाने, प्रशस्त सुत्ने, दैनिक व्यायाम गर्ने, मांसपेशीहरू स्वस्थ राख्न हप्तामा 3 पटकसम्म 10 मिनट सास रोक्ने, पसिना बगाउने, असल सामाजिक समूहमा सहभागी हुनुपर्नेछ। उनले यी कुराहरू विगत 10 वर्ष यता गर्दै आएको र यसको सकारात्मक उपलब्धि भएको बताउँछन्। उनले मुसामा जुन किसिमको परीक्षणमा प्रयोग गरेका रासायनिक तत्त्व पनि आफूले प्रयोग गर्दै गरेको बताएका छन्। खाना दिनमा एक पटक मात्रै खाएकोले उनको शरीर 53 वर्षको भए पनि 42 वर्षको जस्तो देखिने उनले बताए। वैज्ञानिकहरूको यस प्रकारको खोज र विकासले निकट भविष्यमा बुढ्यौलीपनालाई सुस्त बनाउन सकिने कुराले वृद्धापनको उपचार गर्न राम्रो उपाय हुने देखिएको छ। जैविक वनस्पतिले आफ्नो खाना सूर्यको किरण प्रयोग गरेर बनाउने गर्दछन् र सो प्रक्रियालाई फोटोसिन्थेसिस अर्थात् प्रकाश संश्लेषण भन्ने गरिन्छ। यही क्रममा वैज्ञानिकहरूले सूर्यको किरण प्रयोग नगरिकन अर्थात् प्रकाश संश्लेषण प्रयोग नगरिकन कृत्रिम प्रकाश संश्लेषण आर्टिफिसियल फोटोसिन्थेसिसबाट जैविक वनस्पतिले खाना बनाउने तरिका पत्ता लगाएका छन्। यसै सम्बन्धी यो जानकारी। वैज्ञानिकहरूको एक खोजले कृत्रिम प्रकाश संश्लेषण अर्थात् आर्टिफिसियल फोटोसिन्थेसिसबाट जैविक वनस्पतिमा खाना बनाउन सक्ने तरिकाको विकास गर्न सफल भएका छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया युसी रिभरसाइड र युनिभर्सिटी अफ डेलवेयरका वैज्ञानिकहरूले जैविक प्रकाश संश्लेषणलाई पूर्ण रूपमा कम गर्दै कृत्रिम प्रकाश संश्लेषण प्रयोग गरेर जैविक वनस्पतिमा खाना बनाउन सक्ने तरिका पत्ता लगाएका हुन्। पानी, कार्बन डाइअक्साइड र सूर्यको किरणबाट प्राप्त ऊर्जालाई बोट बिरुवाहरूको बायोमास र हामीले खाने खानेकुराहरूमा परिणत गर्न लाखौँ वर्षदेखि बिरुवाहरूमा प्रकाश संश्लेषणको विकास भएको छ। नेचर फुडमा प्रकाशन भए अनुसार भिनेगरको मुख्य कम्पोनेन्ट कार्बन डाइअक्साइड, विद्युत र पानीलाई दुई चरण इलेक्ट्रोक्याटालिटिक प्रक्रियाबाट एसिटेटमा रूपान्तरण गरिएको छ, जुन अन्धकारमा एसिटेटलाई खाएर जैव वनस्पतिले खाना उत्पादन गर्ने अन्वेषकहरूले बताएका छन्। युसी रिभरसाइडका रासायनिक र वातावरणीय इन्जिनियर सहायक प्राध्यापक रोबर्ट जिकर्सनका अनुसार जैविक प्रकाश संश्लेषणद्वारा हाल भइरहेको वनस्पतिको खाना उत्पादन गर्ने प्रक्रियालाई नयाँ तरिकाबाट पहिचान गर्न खोजिएको हो। अन्वेषकका अनुसार खाद्य उत्पादनका लागि अँध्यारोमा नै गर्न सकेमा खाद्यान्न समस्यामा समृद्ध बनाउन सकिने अनुमान गरेका छन्। उदाहरणका लागि अँध्यारोमा नै हुने हरियो शैवाल, खमिर र फङ्गल माइसेलियम जसले चिया उत्पादन गर्दछन्। यस प्रविधिबाट लगभग 18 गुणा बढी ऊर्जा कुशल तरिकाले उत्पादन भएको वैज्ञानिकहरूले बताएका छन्, जसले गर्दा जैविक प्रकाश संश्लेषणमा भर पर्ने खाद्य उत्पादनको तुलनामा अझ प्रभावकारी विधि हुने वैज्ञानिकहरूले बताए। यस प्रविधिका बालीहरू बोडी, टमाटर, सुर्ती, चामल, क्यानोला र हरियो मटर जस्ता बालीहरू अँध्यारोमा खेती गर्दा एसिटेटबाट कार्बन प्रयोग गर्न सक्षम भएको वैज्ञानिकहरू बताउँछन्। सुरक्षित, पौष्टिक र स्वादिष्ट खाद्यान्न उत्पादनहरू अधिकतम बनाउन सकिने र अन्तरिक्षमा पनि सो प्रविधि प्रभावकारी रहने अन्वेषकहरू बताउँदछन्। कृत्रिम प्रकाश संश्लेषणले मानववंशीय जलवायु परिवर्तनले थोपरेको बढ्दो कठिन परिस्थितिमा खाद्यान्न उत्पादनका लागि अनगिन्ती सम्भावनाहरूको ढोका खोल्ने अपेक्षा सृजना गरेको छ। कृत्रिम प्रकाश संश्लेषण प्रयोग गरेर खाद्य उत्पादनको दक्षता र कम जमिनमा वातावरणलाई असर नगरी पृथ्वी र बाह्य अन्तरिक्षमा सहजै खाद्यान्न पुर्याउन सकिने आशा वैज्ञानिकहरूले लिएका छन्। वैज्ञानिकहरूले विभिन्न उपकरणहरूको आविष्कारहरू गरिरहेका छन् र गर्दै पनि छन्। यसै बीचमा वैज्ञानिकहरूले बाह्य जीवन खोज्ने एक नयाँ उपकरण अर्थात् बायोफाइन्डर पत्ता लगाएका छन्। यसै सम्बन्धी यो सामग्री। विभिन्न खोज र अनुसन्धानले विभिन्न यन्त्रहरू बनाउन वैज्ञानिक सफल भएका छन् र बाह्य जीवन पत्ता लगाउने एउटा नयाँ उपकरण बायोफाइन्डर पहिचान पनि आविष्कार गरेका छन्। युनिभर्सिटी अफ हवाई मानवाका वैज्ञानिकहरूले बाह्य जीवन पत्ता लगाउने बायोफाइन्डर उपकरण बनाएका छन्, जसले बाह्य जीवन खोज र अनुसन्धानमा थप सहयोग मिल्ने भएको छ। बाहिरी जीवनमा सार्वजनिक चासो र दृष्टिकोणमा प्रभाव पारेको छ।
एउटा साझा ठाउँ भनेको एक्स्ट्रा टेरिटोरियल इन्टेलिजेन्ससँग सञ्चारको प्रयास गर्ने मुद्देमा बहस भइरहँदा कम्प्याक्ट कलर बायोफाइन्डर उपकरणको विकास भएको छ। बाह्य जीवनको सङ्केत खोजी गर्नमा यसले मुख्य भूमिका निर्वाह गर्ने देखिएको वैज्ञानिकहरू बताउँदछन्। जैव खोजको यो उपकरण यस क्षेत्रमा पहिलो प्रणाली भएको अन्वेषकहरूले बताए। यद्यपि बायोफाइन्डर पहिलो पटक 2012मा मिश्रद्वारा विकसित गरिएको थियो। यस बायोफाइन्डरको स्क्यानिङ क्यामेराहरूद्वारा धेरैजसो जैविक सामग्रीहरू जस्तै एमिनो एसिड, जीवाश्म अथवा अवशेष, तलछट चट्टानहरू, बोटबिरुवाहरू, सूक्ष्मजीवहरू, प्रोटिनहरू र लिपिडहरूमा बलियो कार्बनिक प्रतिदीप्ति सङ्केतहरू पत्ता लगाउन सफल भएको छ। ग्रहीय निकायहरूमा जीवनको खोजी नासा र अन्य अन्तर्राष्ट्रिय अन्तरिक्ष एजेन्सीहरूद्वारा सञ्चालित ग्रहहरूको अन्वेषण अभियानहरूको प्रमुख लक्ष्यहरूमध्ये एक हो। विशाल ग्रह परिदृश्यमा जैविक अन्वेषकहरूले प्रमाण फेला पार्नु ठूलो चुनौती भएको बताए। मानुवाका हवाई विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले भर्खरै नेचर साइन्टिफिक रिपोर्टमा देखा परेको अध्ययनबाट बायोफाइन्डर निकै संवेदनशील रहेको बताएका छन्, जसले 34देखि 56 मिलियन वर्ष पुरानो ग्रिन रिभरमा बनेका माछाको जीवाश्ममा रहेको जीव अवशेषलाई सही रूपमा पत्ता लगाउन सकेको छ। अन्वेषकका अनुसार हाल दिनको समयमा चट्टानमा जैव अवशेषहरू मिनेटमा नै पत्ता लगाउन कुनै पनि अन्य उपकरण नभएको बताएका छन्। बायोफाइन्डरको आविष्कारले धेरै मिटरको दूरीमा पनि भिडियो लिन र तुरुन्तै ठूलो क्षेत्रको पनि स्क्यान गर्न सक्ने क्षमता विकास गरेको उनीहरूको ठम्याइ छ। लाखौँ वर्षको जीवनको प्रमाण पत्ता लगाउन सजिलो नभएको र फ्लोरेन्स इमेजिङ भविष्यका नासा मिसनहरूमा जैविक र अन्य ग्रह निकायहरूमा जीवनको अस्तित्व पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेल्ने अन्वेषकहरू बताउँदछन्। बायोफाइन्डरको क्षमताहरू नासाको ग्रह संरक्षण कार्यक्रमको लागि महत्त्वपूर्ण हुने सूक्ष्मजीवहरू वा ग्रह पृथ्वीमा वा बाहिरबाट बाहिरी जीव खतराहरू जस्ता दूषित पदार्थको सही र कुनै आक्रमणकारी पत्ता लगाउनका लागि बहुउपयोगी हुने अनुमान लगाएका छन्। नासा र अन्य अन्तरिक्ष सङ्गठनहरूलाई यस्तो अत्याधुनिक प्रविधि लागू गर्न केही समय चाहिने भएको बताएका छन्। यदि बायोफाइन्डरले कुनै अन्य ग्रहहरूमा जीवन खोज्न मद्दत गर्न सक्छ भने यो मानवताका लागि ठूलो उपलब्धि हुने वैज्ञानिकहरूको तर्क छ। बायोफाइन्डरले वैज्ञानिकहरूलाई बाह्य जीवन पत्ता लगाउन मद्दत गर्नको लागि गहिरो ठाउँमा आफ्नो क्षमताहरू प्रदर्शन गर्न सक्षम हुनेछ भन्ने आशा गरौँ। हाम्रो आँखा कमजोर भयो भने हामी चस्मा लगाउने गर्दछौँ, अर्थात् हाम्रो आँखाको पावर कम भयो भने हामी चस्मा लगाउँछौँ र यो चस्मा लगाउने प्रक्रिया सानादेखि लाउन थाल्यो भने पछि बुढेसकाल हुँदासम्म धेरै पावर थपेर लाउनु पर्ने हाम्रो जनमानसमा भ्रम रहिआएको छ। के हो त वास्तविकता? अबको पालो हाम्रो नियमित स्तम्भ भ्रम र वास्तविकता।
सबभन्दा पहिले दृष्टिदोष भएका व्यक्तिहरूलाई चस्मा लाउनु पर्छ कि पर्दैन भन्ने एउटा ठुलो डिबेट। अब तपाईँले भन्नुभयो कि समाजमा एउटा व्याप्तता के छ भने, एउटा सोचको व्याप्तता के छ भने, हामीले चस्मा लगायो भने झन् खराब हुने हो कि या जहिले पनि चस्मा लगाइराख्ने एउटा डिपेन्डेन्सी हुने हो कि, त्यो सोच चाहिँ छ। तर रियालिटी रूपमा हेर्ने हो भने चस्मा चाहिँ हामीले लाउनै पर्ने हुन्छ। यदि हामी स्पेसिफिक तरिकाले कुरा गर्ने हो भने 13 वर्ष मुनिका बालबालिकाहरूलाई यदि सही तरिकाले सही समयमा यदि हामीले दृष्टिदोषको लागि, उसको दृष्टिदोषको लागि यदि चस्मा दिन सकेनौँ भने अल्छी आँखा भन्ने एउटा एकदम रोग, आँखाको रोग चाहिँ हुनसक्छ। र त्यो अल्छी आँखाले के गर्छ भने यदि 13 वर्षसम्म हामीले त्यसलाई उपचार गर्न सकेनौँ भने त्यो जीवनभरको लागि आँखा चाहिँ बिग्रिन जान्छ। र यदि हामी 13 वर्ष माथिको कुरा गर्छौँ भने, 13 वर्ष माथिको यदि हामीले युवा पुस्ताकै कुरा गर्छौँ भने पनि अहिले नजिकको काम धेरै गरेर पावरहरू बढ्ने क्रम एकदम बढी छ। र एउटा के भन्छ अनुसन्धानले के भनेको छ भने, एउटा अनुसन्धानले एउटा कि तपाईँको चस्मा लगाउनु भएन भने आँखा चाहिँ हामीले तन्काउनु पर्ने हुन्छ। आँखा तन्काएर के हुन्छ भने आँखाको चाहिँ साइज चाहिँ चेन्ज हुन्छ र त्यो साइज चेन्ज भएर के हुन्छ भने आँखाको पावर पनि बढ्दै जान्छ। त्यस कारणले मैले सबैजनालाई यो के विनम्र अनुरोध के गर्न चाहेँ भने यदि तपाईँलाई दृष्टिदोष छ र चस्मा लाउनु पर्ने छ भने कन्टिन्यू चस्मा लाउनुहोस्। यदि पावर बढी छ या अरू प्रक्रियाहरू अपनाउनु छ भने कन्ट्याक्ट लेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ।
नभए तपाईले चस्मा लाउनै पर्ने हुन्छ। र अझै अहिलेको कुरा हेर्ने हो भने, अहिलेको समयमा हेर्ने हो भने मान्छेले त चस्मालाई त स्टाइल कोसेन्टको रूपमा पनि हेर्ने गरेको छ। त्यसकारणले त्यसलाई जति राम्रो गरेर प्रयोग गर्न सकिन्छ त्यसरी गरौँ, तर चस्मा चाहिँ प्रयोग गरौँ नै।
अर्को हाम्रो नियमित स्तम्भ रहेको छ तपाईँको प्रश्न, विशेषज्ञहरूको उत्तर।
Namaste everyone, my name is Pradeep Kumar Mahato, a plus 2 graduate student from Canvas International College and currently studying for medical entrance. Is our universe finite or infinite? If it is finite, then what is its end? And if it is infinite, then can we say that other intelligent life form exists somewhere within it?
Universe infinite छ कि फाइनाइट छ, अनि यसमा चाहिने एलियन लाइफ बाहिर सोलर सिस्टमभन्दा बाहिर लाइफ हुन सक्छ कि सक्दैन, इन्फाइनाइट भए भन्ने चाहिँ नि प्रश्न छ। यो धेरै अगाडिदेखि चाहिँ नि प्रश्न गरिराखेको, सोधिराखेको कुरा हो र खोज पनि भइराखेको कुरा हो। अब इन्फाइनाइट भन्दाखेरि आजकल चाहिँ नि अब हामीले टाइम र स्पेसलाई डाइमेन्सनको रूपमा लिएपछि टाइममा इन्फाइनाइट हो कि स्पेसमा इन्फाइनाइट हो, पहिला त्यो क्लियर हुनुपर्छ। टाइममा चाहिँ नि इन्फाइनाइट छैन जस्तो छ, किनभने यो युनिभर्स चाहिँ नि इन्फाइनाइटली पास्टबाट यत्तिकै आइराखेको हो, जस्ताको तस्तै आइराखेको हो भने चाहिँ नि त्यो हाम्रो अहिलेको फिजिक्सको लले सस्टेन गर्दैन। यो ओल्बर्स प्याराडक्स भन्ने कसैलाई इन्ट्रेस्ट लाग्छ भने हेर्नुहोला। त्यो चाहिँ नि के उत्तर दिन खोज्छ त भने आजकल यो रातिको आकाश चाहिँ नि किन अँध्यारो हुन्छ भन्ने उत्तर दिन्छ। युनिभर्स चाहिँ नि इन्फाइनाइट पास्टदेखि यस्तै भइराख्या भए यो उज्यालो हुन्थ्यो, रातिको आकाश चाहिँ नि उज्यालो हुनुपर्थ्यो, तर छैन, त्यसैले इन्फाइनाइट पास्टबाट होइन। अब स्पेसमा चाहिने अब हामीले हबल ल अनुसार जति टाढा गयौँ उति छिटो एक्सप्यान्ड भइराखेको छ। त्यो किसिमले गर्दाखेरि चाहिँ नि अब युनिभर्सको छेउमा जहाँ वस्तुहरू, ताराहरू लाइटको स्पिड जत्तिकै छिटोमा चाहिँ नि भागिराखेको छ, त्योभन्दा टाढा त हामी हेर्न सक्दैनौँ। हामीले पाउने इन्फर्मेसन त्यहाँसम्मको हो, त्यो साइज चाहिँ नि फाइनाइट छ। अब अहिले आजकल चाहिँ नि तपाईँहरूले डार्क एनर्जीबारे सुन्नुभएको छ, त्यसैले डार्क एनर्जीले चाहिँ नि अर्को त्यस्तै होराइजन बनाउँछ जुन चाहिँ नि लाइटभन्दा छिटो टाढा गइरहेको हो कि जस्तो छ अहिलेसम्मको उसमा। अब यसले गर्दाखेरि चाहिँ नि अब युनिभर्स हामीले देख्न सक्ने युनिभर्स चाहिँ नि फाइनाइट छ र त्यो बाहिर के छ त्यति हामी अहिले चाहिँ नि क्लियरली भन्न सक्ने अवस्थामा छैनौँ। अब लाइफको कुरा गर्नुभयो, लाइफ अन्त नै हुन सक्छ कि सक्दैन भन्ने भर्खरै चाहिँ नि पत्ता लागेको छ कि पहिल्यैदेखि थियो यो जीव रसायनहरू, जीवको लागि चाहिने रसायन चाहिने जम्मै आकाशमा चाहिने त्यो कमेटहरूमा, धूम्रकेतुहरूमा, अरू वस्तुहरूमा सबैमा भेटिन्छ, एमिनो एसिडहरू सबै भेटिन्छ। र मैले भर्खर न्युज पढेको थिएँ, के त भने एक वर्ष जतिको न्युज हो, के त भने यो डिएनएको बेसहरू, डिएनएको बेस पनि मिटियोराइटहरूमा भेटियो भन्ने छ। त्यसैले मोस्ट लाइकली लाइफ चाहिँ नि जहाँ पनि उत्पन्न हुन सक्छ। यो वातावरण ठिक छ, हावापानी ठिक छ भने लाइफको त्यो बिल्डिङ ब्लकहरू जुनबाट लाइफको स्टार्ट हुन्छ त्यो चाहिँ नि जहाँ ब्रह्माण्डभरि फैलिया छ, त्यसैले जहाँ पनि हुन सक्छ। अब त्यो चाहिँ नि हामी खोज्न सक्छौँ सक्दैनौँ त्यो अर्कै प्रश्न भयो।
हस् त, आजको निर्धारित समय यहीँ सकिएको छ। म प्रस्तुता दिपा सुनवार र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।